यो नेपालमा सेलिब्रेटीहरूले पनि विवाह गर्ने, इन्गेजमेन्ट गर्ने, डिभोर्स गर्ने, नोट लेख्ने सब के हो के हो यार। लास्टै समाज कतातिर लाँदैछ थाहा भएन। जस तर एकदमै कन्फ्युजिङ लाग्छ क्या मलाई। बिहे गर्नुपर्छ, यस कुरा मिलेन, डिभोर्स गर्नुपर्छ। यो के भन्छ, एकअर्कालाई हार्म गर्नुभन्दा अगाडि, कुटपिट गर्नुभन्दा अगाडि बरु सँगै बस्न नसकेपछि छुट्टिएकै राम्रो हो। क्या अरे उही क्या त प्रकाश सुवेदीले भने जस्तो संस्कृतमा एउटा भनाइ छ नि, डिभोर्स गर। के होइन भने प्रेमको सम्बन्धमा बस्छ धेरै वर्ष यसरी, त्यस पछाडि केही पनि नगर, अर्कै बिहा गर, होइन होइन। तर एकदम मिले जस्तो गर्ने, मैले एकदम हिरा पाएँ जिन्दगीमा, मैले सबैभन्दा बेस्ट पाएँ, मेरो त यिनीहरूको परिवार पनि यति धेरै बुझ्ने छ। ओहो, प्रियङ्काले भने जस्तो त्यो इन्टरभ्यू एकचोटि फेरि हेर्नु तपाईँलाई मन लागेन भने मलाई चित्तै बुझ्दैन त्यो इन्टरभ्यूहरू हेऱ्यो भने कस्तो भने संसारको वान पिस एकदम वन्डरफुल पिस पाएँ भनेको छ, फेरि त्यसको 2-3 महिनामा डिभोर्स गरेको छ, के हुन्छ कसो हुन्छ। अब त हुँदा हुँदा कुटपिटको सम्बन्ध पुरा बाहिर आइसकेको छ कि जे होस् नेपाली समाज कता जाँदैछ। ल साथीहरू।